बेला बेलामा चर्चामा आइरहने मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। प्रसाईलाई प्रहरीले भक्तपुर स्थित निवासबाट पक्राउ गरेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले प्रसाईको घरमै पुगेर पक्राउ गरेको जनाइएको छ। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक होविन्द्र बोगटीले साइबर अपराध सम्बन्धी कसुरमा उनलाई पक्राउ गरेको पुष्टि गरेका छन्। प्रसाईले सोमबार मात्रै पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित एक टेलिकम कम्पनीमा झन्डै 32 अर्ब लगानी रहेको दावी गर्दै केही दस्तावेज सार्वजनिक गरेका थिए। यसरी सामाजिक सञ्जालबाट अफवाह फैलाएको अभियोगमा दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। प्रसाईले सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जिएटा टेलिकम कम्पनीमा लगानी रहेको भन्ने भ्रम फैलाउनुका साथै केही कागजात सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। उक्त सार्वजनिक गरिएको कागजातहरू भाइरल भएका थिए। साइबर अपराध सम्बन्धी कसुर गरेको अभियोगमा निजलाई नियन्त्रणमा लिएको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। निजलाई उनको भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको हो। प्रसाईले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएको यस प्रकारको सामग्री अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
अत्याचार भएका पेपर हेर्छन् मसँग, बुझ्नुभयो? मलाई यिनीहरूले मारे भने अर्कै कुरो हो, नभए दुर्गा प्रसाईं बिक्दैन। फेरि संसारमा दुर्गा प्रसाईं मर्छ, बिक्दैन। संसारमा दुर्गा प्रसाईं झुक्छ तर बिक्दैन। किनभने मैले नेपालीहरू रोएको, नेपाली चेलीबेटीहरू रोएको देखेको छु।
यही बीचमा हाम्रा संयोजक दुर्गा प्रसाईज्यूलाई कम्बोडियामा रहेको त्यहाँको टेलिकम एक्जियाटा कम्पनीमा हाम्रै देशका प्रधानमन्त्री खड्ग प्रसाद ओलीले लगानी गरेको प्रमाण प्राप्त भएको छ। यहाँ हेर्नुहोस्, यसमा भनिए अनुसार खड्ग प्रसाद ओली उर्फ केपिओलिको सो कम्पनीमा 21 करोड अमेरिकी डलर लगानी रहेको छ, जसको आजको नेपाली मूल्य 32.5 अर्ब भन्दा धेरै हुन आउँछ। विकासोन्मुख भनिने हाम्रो गरिब देशका प्रधानमन्त्रीसँग कम्बोडिया जस्तो देशमा लगानी गर्ने पैसा कहाँबाट आयो? पत्रकार साथीहरू आफै खोज्नुहोला। न हाम्रो देशका प्रधानमन्त्री कुनै ठुलो व्यवसायी हुन्, न उद्योगी, न व्यापारी। यिनले कहाँबाट कमाए यत्रो पैसा, जबकि यिनले भनिरहन्थे म भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर। मे 14, 2019मा अघिल्लो पटक प्रधानमन्त्री हुँदा केपी शर्मा ओली कम्बोडिया बिजनेस फोरममा सहभागी हुन कम्बोडिया पुगेका थिए। त्यसबखत उनीसँग नेकपा एमालेका अन्य नेताहरू पनि त्यहाँ पुगेका थिए। त्यहाँ खड्ग प्रसाद ओलीले सेयर होल्डरको रूपमा हस्ताक्षर गरेको हामीलाई प्राप्त सम्झौता पत्रमा एनसेल नेपालका प्रमुख सतीश लाल आचार्य, कम्बोडियाको स्मार्ट एक्जियाटाका सीईओ थोमस हन्टको समेत हस्ताक्षर र कम्पनीको छाप लगाइएको छ। अब हामीलाई यो प्रमाण कसरी प्राप्त भयो, यो हेर्नुहोस्।
यो हो तपाईँको? अनि ऊ चाहिँ ल्याउनु त सिरियली जानु त।
अब सिरियली जान्छ ल अब।
हजुरको घर उतै हाम्रो युवराज सरको भेना
मेरो भिनाजु
ए केपी शर्मा ओली होइन,
कान्छो बुवाको छोरी
14 मे 2019
घर उतै, हामी सबै उतै।
होइन?
हो।
मेरो फुपू हो छोरा।
अनि केपी शर्मा ओलीको साइन।
अहिले सबै हेर्नु नि, सबै।
ल,
ए
बिस्तारै बिस्तारै।
हामी त्यहाँ टाढोदेखि नजिक भएको भनौँ न, अब उनीहरू यता तराईमा जन्मे, हामी पहाडमा जन्मे।
हामी हाम्रो ठुलो दाई 1.5 वर्षको हुँदाखेरि
यो चाहिँ तपाईँको दुइटै भाषाको है त, यो तलमाथि नै।
ए दुइटै भाषाको छ है।
धेरै जन्मिया
यो अब हेर्नु
ए
यो माथिबाट एउटा भाषा भयो, तल्ल्याड इङ्ग्लिस भयो, बुझ्नुभयो नि?
माथिबाट उहाँको ऊ कम्बोडियन भाषा भयो, तल इङ्ग्लिसको भाषा।
त्यसरी।
यसमा को को रहेछ पार्टनर?
ए अहिले सबै देखिन्छ तपाईँको ओली र सतीश, त्यस पछाडि यहाँको खमाई दुईजना छन्।
अनि विष्णु रिमाल।
यहाँ कम्बोडियनलाई खमाई भन्छ क्या त?
खमाई।
खमाई भन्छ यिनीहरू।
ए कम्बोडियनलाई खमाई भन्छ।
तपाईँको यो यहाँ आउँदा फेरको यो न्युज मेकिङको दायाँ बायाँ सबै गर्ने नि यही। अहिले हामी चाहिँ यहाँ बसिरहेको यो सरकारी अफिसर हो।
यो वाके टवाके लिएरै बसिरहेको छ, गनसाइटवाला हो। यो चाहिँ सेन्ट्रल सेकी, यो चाहिँ आर्मीदेखि।
ए केपी शर्मा ओली होइन, केपी ओली, यो सतीश लाल।
अनि यो प्याङ्गो सोत भन्ने फेरि यही बेला फोन आउँछ। प्याङ्गो सोत भन्ने यो र यो चाहिँ थोमस हन्ट भन्ने यो।
केपी शर्मा ओलीको अझै तानेर देखाउनु त। ए
माथि यिनीहरूको एड्रेस डिटेल सबै माथि। यो यहाँ डराएर खसिसकेकै छैन है।
के भन्छ?
म मर्छ होला, मेरो यो बिजोग हुन्छ, यो ठुलो रिक्स हो भन्छ।
अनि डराउनु पर्दैन भनौँ कि अब दुर्गा प्रसाईले व्यवस्थापन गर्छ भनौँ न, किन डराउने होइन? अब हाम्रो देशको प्रधानमन्त्रीले लगेर कम्बोडियामा यसरी लगानी गरेको छ, यो चिज आउनु भनेको त ठुलो कुरो हो नि त, होइन?
यो चाहिँ तपाईँको यो हो। यो छ नि, यो तल्याडा भएको चाहिँ यसमा चाहिँ यति समयभित्र यो टोटल पेमेन्ट भनेर छ दाइ। यो छ। अब म तपाईँको एक क्लिप यसमा मैले रिक्वेस्ट गरेको छु, त्यो हालिदिएर अनि तपाईँलाई म उ गराउँछु, के अरे अलिक कल गर्छु दाइ।
ल,
ल
अनि यसमा को को छ? प्रदीप गेवाली, विष्णु रिमाल पनि छ होइन यसमा?
हो, भिडियोमै आउँछ नि दाइ।
ए ल, हस् हस्।
फौजदारी कसुरमा 2 महिनाभित्र दोस्रो पटक पक्राउ परेका दुर्गा प्रसाईमाथि लिखित सम्बन्धी कसुर कृत्य र विद्युतीय कारोबार सम्बन्धी अपराध साइबर क्राइममा अनुसन्धान हुने भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले प्रसाईलाई भक्तपुर स्थित उनको निवासबाट पक्राउ गरेको हो। सीआईबीले साइबर ब्युरोमा बुझाउने तयारी गरिरहेको छ। तत्काल विद्युतीय कारोबार साइबर अपराध सम्बन्धी कसुरमा अनुसन्धानका लागि नियन्त्रणमा लिएको र अरू कसुरमा पनि जाहेरी रहेकाले थप विषयमा पनि मुद्दा अघि बढ्ने सीआईबी निर्देशक दीपक थापाले बताए। उनी विरुद्ध कृत्य कसुरमा पनि अनुसन्धान हुने गरी अदालतको अनुमति लिने तयारी भइरहेको प्रहरीले जनाएको छ। प्रसाईमाथि पहिलेदेखि नै विभिन्न अपराधमा अनुसन्धान भइरहेको थियो। उनले भने, हिजोको घटनापछि तत्काल नियन्त्रणमा लिनुपर्ने अवस्था आयो। प्रसाईले प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएका सामग्री सामाजिक सञ्जालमा फैलाएको आरोप छ। प्रधानमन्त्रीका हस्ताक्षर नै कृत्य गरेको प्रहरीको भनाइ छ। विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी प्रसाईं यसअघि असोज 6 गते पक्राउ परेका थिए। रासोपाकी एक केन्द्रीय सदस्यले दिएको जाहेरी अनुसार उनी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दा काठमाडौँ जिल्ला अदालतमा विचाराधीन छ। उक्त मुद्दामा उनी 1 लाख धरौटीमा रिहा भएका थिए। यसैगरी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री महेश बस्नेतले साइबर अपराधमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नियन्त्रणमा रहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उनले आपराधिक ब्याकग्राउन्ड भएका अराजकतावादीको संज्ञा दिएका छन्। मङ्गलबार रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै नेता बस्नेतले यस्तो बताएका हुन्। प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको एक्जिएटा कम्पनीमा 32 अर्ब लगानी रहेको भ्रम फैलाएर आगामी मङ्सिर 7 गतिको कार्यक्रमलाई हिंस्रक बनाउन खोजेको नेता बस्नेतको आरोप छ। आफूहरूले प्रसाईको अराजकताबारे पटक पटक बोल्दै प्रहरीले धेरै गम्भीरतापूर्वक नलिएको बताए। आज पछिल्लो बेलामा विशेष गरेर प्रधानमन्त्रीको कम्बोडियाको एक्जिएटामा 32 अर्बको लगानी छ भन्ने फेक डकुमेन्ट उनले प्रस्तुत गरे। प्रधानमन्त्रीले नाम केपी शर्मा ओली लेख्नुहुन्छ, त्यहाँ खड्ग प्रसाद ओली भनेर लेखिएको छ, न हस्ताक्षर मिल्छ। यो सबै कुरालाई फेक डकुमेन्ट बनाएर प्रधानमन्त्री र एमालेको बदनाम गर्ने र मङ्सिर 7 गते कार्यक्रम गर्छु भन्ने बहानामा त्यसलाई हिंस्रक बनाउन खोजियो, बस्नेतले भने। साथै प्रसाईले योजना बनाएर आफ्ना डिफेन्सर प्रयोग गरी अभियन्ता पुण्य गौतमको हत्या गराउने नियतले कार्यक्रम गराएको उनको आरोप छ। प्रसाईले उनको विरुद्ध फरक मत राख्ने गभर्नरदेखि प्रहरी अधिकृतसम्मलाई भारतीय नम्बर प्रयोग गरेर धम्काएको नेता बस्नेतले आरोप लगाएका छन्।
काटिया सर।